जन्मदिन भनेकै हरेक जन्मदिनमा चाहिँ केही न केही क्रिएटिभिटी हुन्छ नि दिमागमा, अब यो गर्छु, अब त्यो गर्छु र उमेरले पनि परिपक्व। फोटो हेरेँ बिहान, पूजा गरेँ आमालाई, यो धरतीमा तिमीले जन्म दियौ, धन्यवाद छ आमा, अर्को जन्ममा तिम्रै छोरी भएर चाहिँ जन्म लिन पाऊँ। केही समय अगाडि म अर्कै केही थिएँ होला, तर अहिले धेरै बुझ्ने, धेरै सम्झिन र धेरै ज्ञान लिने उसमा प्रोसेसमा छु। त्यसलाई हामीले अहिले आएर चाहिँ त्यो बेकार हो, त्यो वाहियात थियो भन्न मिल्दैन, किनभने त्यो सिचुएसनमा त्यही रमाइलो थियो नि त, त्यसले नै खुसी दिइरहेको थियो नि त, होइन? अब चाहिँ म भविष्यमा गएर अर्कै हिसाबको नीतालाई साथमा लिएर चाहिँ म अगाडि बढ्छु भन्ने एउटा चाहिँ डिसिजन गरेँ।
भनेपछि तपाईँले अहिलेसम्मको जीवन कसरी बाँचिरहनु भएको रहेछ त? यो मनन गर्दाखेरि, सोच्दाखेरि, आँखा चिम्म गरेर ध्यान गर्दाखेरि अहिलेसम्मको जीवन के पाउनुभयो तपाईँले?
अब जीवनमा कुनै कष्ट, कुनै दुःख या कुनै केही चिजले पनि मलाई चाहिँ हानि नोक्सानी पुर्याउन सक्दैन, त्यो चिजलाई म ट्याकल गर्नेसम्म एउटा मान्छे भएको छु। नेगेटिभ मान्छेले कसैले सोचिरहेको छ भने पनि त्यो नेगेटिभ सोचेको मान्छेलाई पोजिटिभली आफूले सोच्न सक्ने, कसैले केही भनेको रहेछ भने पनि ओके ठिकै छ। आज जुन स्थानमा नीता ढुङ्गाना देख्नु भएको छ, योभन्दा धेरै अर्कै लेभलमा नीता ढुङ्गाना हुन्थ्यो होला। मैले गल्ती गरेँ, म ढिला आध्यात्मिक भएँ।
अध्यात्मतर्फ नै लागिरहने हो कि अथवा प्रेम विवाहका कुरा तपाईँले सेकेन्ड प्रायोरिटीमा राख्नु भएको हो?
यो चिज त हेर्नु, जन्मेदेखि मृत्युसम्म आध्यात्मिक भने त हुनुपर्छ। यो चिज त कसैले काटेर काटिने चिज पनि होइन। मेरो पार्टनर अलि इन्ट्रेस्टिङ होस्, अलि डिफ्रेन्ट होस् मभन्दा, तर आध्यात्मिक होस्, मन पोजिटिभिटी होस्, चाहिँ मनमा चाहिँ पोजिटिभिटी होस्, किनभने लाइफमा त्यो महत्त्व रमाइलै हुँदैन मै जस्तो पाएँ भने। मैले कुरा काट्ने मान्छे छेउमा हुनुहुन्छ भने पनि कुरा काटिरहन्न, सुनिदेऊला होइन, तर त्यो चिजलाई पनि मनन गरौँला, मनमै राखौँला, हजुर हजुर भन्न त सकिन्छ नि त।
श्रीमद् भगवद् गीताको चाहिँ यो के हो खासमा?
भगवद् गीता, हजुर।
अनिखेरि तपाईँले कहिलेदेखि काम सुरु गर्दै हुनुहुन्छ?
ओके,
यो टिममा को को हुनुहुन्छ?
मैले जुन कमर्सियल मुभी बनाउँछु भनेर सोचेको थिएँ, सर्टेन मनी म त्यो इन्भेस्ट गर्दैछु यसमा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निरुमे देव सर्वकार्येषु सर्वदा। ओम।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ नीता माता, यानि कि नायिका नीता ढुङ्गाना। स्वागत छ रमाइलो छमा।
धन्यवाद, धन्यवाद, नमस्ते।
र आज हाम्रो नीता माताको चाहिँ विशेष दिन परेको छ, जन्मदिन परेको छ।
हजुर,
जन्मदिनको मुरीका मुरी, पाथीका पाथी, मानाका माना अनि समुद्रको समुद्र शुभकामना छ।
धेरै धेरै मनदेखि नै धन्यवाद र धेरै बिहानदेखि विस गरिराख्नु भएको छ, उहाँहरूलाई पनि मनैदेखि धन्यवाद।
त्यही त, यो खासमा शुभेच्छा भन्ने कुरा त मनदेखि नै प्रदान गर्ने कुरा हो, विशेष गरी जन्मदिनमा, होइन?
हो, सही हो।
र जन्मदिन अहिलेसम्ममा कस्तो लाग्दैछ नीताको?
अहिलेसम्ममा पहिला चाहिँ अलिकति तामझाम नै बढी हुन्थ्यो होइन, अब यसपालि सिचुएसन पनि यस्तो छ, तामझामको त्यो सोच्नु पनि भएन। र अर्को कुरा भनेको फ्यामिली अलिकति टाढा, बाबा अहिले घरमै हुनुहुन्छ उतै, दाईहरू कोही छैन, भाइ र म मात्रै छौँ यहाँ। अनि अलिकति जन्मदिनमा त्यही फ्यामिली मिस गरिँदो रहेछ र पहिला साथीभाइ त्यो ग्यादरिङहरू अलिअलि मिस गरिँदो रहेछ। र जन्मदिन भनेकै हरेक जन्मदिनमा चाहिँ केही न केही क्रिएटिभिटी हुन्छ नि दिमागमा, अब यो गर्छु, अब त्यो गर्छु र उमेरले पनि परिपक्व, अब केही नयाँ होला कि भन्ने एक किसिमको जोस जाँगर आउँदो रहेछ, पुरै पोजिटिभ।
त्यही त, अब अघि नै बिहान फोनमा पनि हामीले कुराकानी भएको थियो, छोटो मिठो, होइन?
हजुर हजुर,
र मलाई अझै पनि पोहोरको जुन बर्थडे सेलिब्रेसन अझै पनि एक वर्ष भइसक्यो र जस्तो लाग्छ म आफैलाई, होइन?
कति फास्ट गएको है, हो नि, हेर्नु त समय कति चाँडै जाँदो रहेछ।
पोहोर चाहिँ हामीले साँझ रात परेपछि बत्ती बालेर बर्थडे सेलिब्रेसन गरेको थियौँ। सम्भवतः हामीले चियर्स पनि गरेको थियौँ होला, होइन?
चियर्स पनि गरेका थियौँ। हजुर,
बेलुनहरू थियो, लाइट्सहरू थियो, तर अहिले हाम्रो पछाडि हुनुहुन्छ श्रीमद् भगवद् गीता।
भगवद् गीता।
यो त एक वर्षमा त एउटा मानिसको जीवनमा धेरै परिवर्तन भएको होइन र? विशेष गरी नीताकै जीवनमा भनौँ।
धेरै नै धेरै नै धेरै नै परिवर्तन भएको हो। यस्तो हुन्छ, समय अनुसारले मान्छेको क्यारेक्टर पनि चेन्ज हुँदै जान्छ, इच्छा आकाङ्क्षाहरू पनि चेन्ज हुँदै जान्छ होइन। त्यही परिवर्तन ममा देखिएको हो।
केही समय अगाडि म अर्कै केही थिएँ होला, तर अहिले धेरै बुझ्ने, धेरै सम्झिन र धेरै ज्ञान लिने उसमा प्रोसेसमा छु। त्यो कारणले पनि केही चेन्ज देख्न सक्नुहुन्छ।
भनेपछि अहिलेसम्म जस्तै गत वर्षकै कुरा गर्ने हो भने पार्टी, ग्यादरिङ, चियर्स, डान्स अनिखेर एक खालको थकान भनौँ न, ती सब कुराहरू बेकार हो जस्तो लाग्दै आएको हो नितालाई?
नै, बेकार त हेर्नु, कुनै पनि विगतका कुनै पनि चिज राम्रो होस् नराम्रो होस्, त्यसलाई हामीले अहिले आएर चाहिँ त्यो बेकार हो, त्यो वाहियात थियो भन्न मिल्दैन। किनभने त्यो सिचुएसनमा त्यही रमाइलो थियो नि त, त्यसले नै खुसी दिइरहेको थियो नि त, होइन? यति मात्र फरक हो कि उमेर अनुसारले, अनुभव अनुसारले चाहिँ चेन्ज भएको हो यो। सायद मेरो एजले पनि हुनसक्छ, चाहे लकडाउनले पनि हुनसक्छ, होइन? किनभने देशमा यस्तो सिचुएसन आउँदाखेरि चाहिँ मनन गर्न पाएँ आफूले आफैलाई, होइन? धेरै कुरा बुझ्न पाएँ। अब चाहिँ म भविष्यमा गएर अर्कै हिसाबको नितालाई साथमा लिएर चाहिँ म अगाडि बढ्छु भन्ने एउटा चाहिँ डिसिजन गरेँ। त्यसरी नै अगाडि बढेको हो। त्यो पुरानो चिज नराम्रो भन्न मिल्दैन।
भनेपछि अहिले नीता ढुङ्गानाले आफूले आफूलाई यानि कि आध्यात्मिक बन्नु भएको छ, आफूले आफूलाई चिन्ने प्रक्रियामा हुनुहुन्छ हो?
मौका पनि हो, प्रक्रियामै छु, होइन? हुन त आफूले आफैलाई चिनिनलाई मेबी सास गइसकेपछि पनि हामीलाई थाहा हुँदैन होला, तर चिन्ने प्रयासमै छौँ।
भनेपछि तपाईँले अहिलेसम्मको जीवन कसरी बाँचिरहनु भएको रहेछ त? यो मनन गर्दाखेरि, सोच्दाखेरि, आँखा चिम्म गरेर ध्यान गर्दाखेरि अहिलेसम्मको जीवन के पाउनुभयो तपाईँले?
अहिलेसम्मको जीवन भनेको अनुभव पाएँ, एक्सपिरियन्स हो, होइन? म सानोमा अर्कै थिएँ, त्यसपछि अलिकति एज बढ्यो, फेरि म अर्कै भएँ। सानोको सपनाहरू, इच्छा आकाङ्क्षाहरू अर्कै थिएँ। एज बढ्दै जाँदाखेरि सपनाहरू, इच्छा आकाङ्क्षाहरू पनि फरक हुँदै गएँ, होइन? सबै चिज विगतलाई यसो हेर्ने हो भने अनुभव धेरै पाएँ। त्यस कारणले त म स्ट्रङ भएर बसिरहेको छु, होइन? स्ट्रङ भएर अब केही गर्छु भन्ने एउटा प्रतिबद्धता छ दिमागमा। त्यही हो, अनुभव यतिसम्म पाएँ कि अब जीवनमा कुनै कष्ट, कुनै दुःख या कुनै केही चिजले पनि मलाई चाहिँ हानि नोक्सानी पुर्याउन सक्दैन। त्यो चिजलाई म ट्याकल गर्नेसम्म एउटा मान्छे भएको छु जस्तो फिल चाहिँ हुन्छ।
विगतका दुःख कष्ट पीडाहरू सम्झिनु पर्दाखेरि चाहिँ तपाईँ कस्तो प्रकारको दुःख कष्ट र पीडालाई सम्झनुहुन्छ?
दुःख कष्ट पीडा विगतको त त्यो अब मानव जीवन हो, उतार चढाव त भइहाल्छ, होइन?
तर पनि मेरो लाइफमा यतिसम्म थियो, यस्तो समय पनि पार गरेँ भन्ने हुन्छ नि त, होइन?
कहिलेकाहीँ
कस्तो कस्तो पीडादायी पल चाहिँ तपाईँले पार गर्नुभयो?
त्यस्तो त्यतिसम्म चाहिँ अहिलेसम्म पनि भएको छैन भन्नुपर्दाखेरि। तर यस्तो हुन्छ, कुनै सिचुएसन चाहिँ अब चाहे आफ्नो प्रोफेसनदेखि नै दिक्क लाग्दो होला, होइन? चाहे त्यो आफ्नो परिवारप्रतिको माया या हरेक चिज रिलेसनमा पनि भएको होला, फिलिङ्स डाउन भएको होला, त्यो सिचुएसनहरू छन्। अब जुन बेला चाहिँ एउटा राम्रो काम गर्छु, गर्न सक्छु, राम्रो फिल्म पाइदिए हुन्थ्यो भनेर कतिपय फिल्महरूमा आबद्ध भएर पनि निकालियो त्यो टाइपको सिचुएसनहरूमा, होइन? धेरै ठाउँमा अप्स एन्ड डाउन भएको छ, पर्टिकुलर यो भन्ने छैन। तर गुमाएको चिजहरू सोध्नुहुन्छ भने त्यो सदैव मैले भन्ने गरेको छु। हुन त सबैले गुमाउँछन् एक न एक दिन, आफू पनि गुम्ने टाइम आउँछ। आमा गुमाएको छु, जिन्दगीभर मिस गर्छु। आमा चाहिँ बाँचुन्जेल सँगै भइदिए हुन्थ्यो नि, स्वार्थ एउटा स्वार्थ के भइदिए हुन्थ्यो नि भन्ने चाहिँ फिल हुन्छ। अरू चिज भनेको त्यो विगतले गर्दाखेरि, त्यो चिजले गर्दाखेरि आज म स्ट्रङ छु, त्यसलाई पनि पोजिटिभ ठान्छु म।
र स्वर्गीय आमालाई आज कसरी सम्झिनु भयो तपाईँले?
सम्झिन्छ नि, जसले चाहिँ यो धरतीमा होइन जन्म दिनुभयो मलाई, जसले चाहिँ दुःख सुख केही नहेरिकन दुःख गरेर यत्र छोरछोरीलाई होइन जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। आज अलिकति राम्रै स्थानमा छु, सुख सम्पन्न सबै दिन सक्थेँ मेरो आमालाई, तर आमा हुनुहुन्न, फिल त हुँदो रहेछ। अनि बिहान उठ्ने बित्तिकै आमा तिमीले मलाई जन्मायौ भनेर भन्न पनि सक्दिनँ, त्यो पनि फिल हुँदो रहेछ। फोटो हेरेँ बिहान, पूजा गरेँ आमालाई, यो धरतीमा तिमीले जन्म दियौ, धन्यवाद छ आमा, अर्को जन्ममा तिम्रै छोरी भएर चाहिँ जन्म लिन पाऊँ भन्ने एक किसिमको आमालाई सद्भाव प्रकट गरेँ। त्यो जिन्दगीभर आइरहन्छ, आज मात्र होइन। त्यही हो।
त्यही त, आमा त्यसमा पनि नहुँदाखेरि धेरै नै पीडा हुन्छ, होइन?
तर जीवनमा अगाडि बढ्नु त छँदैछ, जहिले पीडा लिएर पनि हुँदैन होला।
हुँदैन, किनभने अब जन्म मृत्यु भनेको अब त्यो चलिरहेको एउटा नियम नै हो होइन। संसारमा हामी सबै चिज ट्याकल गर्न सक्छौँ। हामी गरिब छौँ भने हामी धनी हुन सक्छौँ होइन, हाम्रो भाग्य छैन भने हामी कर्मलाई विश्वास गर्न सक्छौँ, अनेक सबै चिज छ। तर जन्म र मृत्यु भनेको चाहिँ भगवान्कै हातमा छ, त्यो सत्य पनि हो होइन। जन्मेपछि मर्नुपर्छ भन्ने त्यो सत्यलाई हामीले बिर्सिनु हुँदैन। तर पनि मान्छे हो नि त, सेल्फिस हुँदो रहेछ नि त, मन भइदिए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ,
त्यही त, हामी जन्मिन्छौँ र हामीलाई थाहा छ कि मर्नु पनि पर्छ भनेर, तर यो
मर्नु पनि पर्छ। यो दुईवटा कुरा मात्र छ के, सत्य यही दुईवटा हो के। फेरि
सत्य यो दुईटा कुरा हो, आँखै अगाडि देखिन्छ पनि होइन, को अगाडि को पछाडि भन्ने मात्रै हो।
को पछाडि थाहा छैन,
तर हामी मर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि यो एक खालको सङ्घर्ष छ नि जीवनमा, यो चाहिँ हामीले किन गर्नुपर्छ होला?
बाँच्नको आधार हो यो सबै चिज। तपाईँ हो, कतिपय चाहिँ आफूभन्दा हामीभन्दा धेरै ठुला विज्ञहरू हुनुहुन्छ जो चाहिँ के अरे योगी भएर बसिराख्नु भएको छ, कोही धर्म कर्ममा मात्र बसिराख्नु भएको छ, कोही ध्यान गरेर बस्नु, मलाई केही चाहिँदैन लाइक हुन्छ नि जोगी टाइपको कि, त्यो चिजलाई नि म सम्मान गर्छु, त्यसरी बसिराख्नु भएको छ। तर त्यो सबै चिजले जिन्दगी त बुझाउँछ, तर जिन्दगीका उतार चढावहरू बुझाउँदैन नि त। हो, लाइफ भनेकै त्यही हो।
त्यही त, कहिलेकाहीँ जस्तो हामी आफै पनि अथवा हामी छेउछाउका साथीभाइहरू यस्तो दौडधुप, त्यो मान्छेलाई ठेस लागेर लडेर उठ्ने पनि फुर्सद हुँदैन होइन? अनिखेरि
हुन त यो चिज त अब यही भागवत गीताकै कुरा गरौँ होइन, यसमा कृष्णले अर्जुनलाई सिकाएका पाठहरू पनि, भनिएका ती शब्दवाणीहरू पनि त्यसमै सीमित छन्। आखिरमा थाहा छ त कृष्ण भगवानै हुन् होइन, जन्मिनुपर्छ मर्नुपर्छ त युद्ध के को लागि के को के को लागि भन्ने हुन्छ, तर संसार चलाउनको लागि यी सबै चिज आवश्यकता रहेछ भन्ने चाहिँ बुझ्नुपर्छ। हामीले गीताबाट यो सिक्न चाहिँ पाउँछौँ।
तर यति यति धेरै आध्यात्म भनेको मलाई लाग्छ आफूले आफूलाई बुझ्ने, आफूलाई पढ्ने होइन त?
बुझ्ने कतिपय हदमा आफूले आफैलाई त कम्प्लिटली त न तपाईँले बुझ्नुहुन्छ न म बुझ्छु न हुन्छ नि ठुल्ठुलो विज्ञ जुन के अरे यो धर्ममा लाग्नु भएको छ उहाँले बुझ्नु भएको जस्तो मलाई लाग्दैन। तर बुझ्ने कोसिसमा चाहिँ एकदमै पोजिटिभली हामी डिपली जान सक्छौँ, केहीसम्म केही चिजहरू चाहिँ फिल गर्न चाहिँ सक्छौँ होइन। कतिपय हकमा चाहिँ अब मैले उत्सवजीलाई पनि देखिरहेको हुन्छु, एकदमै आध्यात्मिक भएकै जस्तो लाग्छ मलाई कतिपय ठाउँमा होइन, कुराहरू गर्दाखेरि के के धर्म कर्ममा नि एकदमै विश्वास राख्नुहुन्छ तपाईँले होइन। तर तपाईँ आफैमा पनि त कति चेन्ज आयो होला नि पहिला र अहिलेमा त। हामी कुरा गराइमा हामी आज गहन विषयमा यो शब्दमा किन कुरा गरिरहेको छौँ, तपाईँलाई इन्ट्रेस्ट भएरै कुरा गरिराख्नु भएको छ नि त होइन र? भनेपछि त्यस्तै हो, मान्छेलाई मनदेखि आउने चिजहरू हुन्।
त्यही त, अब त्यो महसुसको कुरा त तपाईँले के महसुस गर्नुहुन्छ भनेर तपाईँलाई थाहा छ, मैले के महसुस गरिरहेको छु भने मलाई मात्र थाहा छ।
त्यो तपाईँलाई थाहा छ।
तर बाहिर सरसर्ती हेर्दाखेरि जस्तै यही हाम्रो कुराकानीमा पनि कस्तो गहिराइमा अथवा गहन भएको, गम्भीर भएको, किन यति हुनुपर्ने र यही उमेरमा भन्ने खालको पनि कुरा हुन्छ। निताजीलाई पनि पक्कै अझ एउटा नायिका भइसके पछाडि, एउटा ग्ल्यामरस फिल्डको भइसके पछाडि यही उमेरमा किन त माता जस्तो भनेर पनि भन्नुहुन्छ होला, किन त?
यतिसम्म कि योभन्दा अगाडि भजन पनि निर्माण गरेँ नि त मैले होइन। कतिले चाहिँ भजन अहिले नै बा तिम्रो बेला होइन नगर नभनेको पनि होइन, भनेको हो होइन। अनि हाम्रो मेन्टालिटी चाहिँ के रहेछ भने अहिले आएर बुझ्दाखेरि भजन कीर्तन अध्यात्म आध्यात्मिक हुनु भनेको चाहिँ केही एज पार गरिसकेपछि मात्र भन्ने मेन्टालिटी रहेछ। त्यो एकदम गलत पनि हो, किनभने हामीले जुन संस्कार, हामीले यो चिज, यो संस्कारै भन्छु म यो चिजलाई, आध्यात्मिक हुनु भनेको संस्कार हो होइन। यो चिजलाई हामीले पहिल्यैदेखि पालना गरे भए आज जुन विगतका कुराहरू सम्झिँदाखेरि अहिले पोजिटिभ फिल हुन्छ, तर त्यो बेलामा त कति लाइफमा अप्स एन्ड डाउन कति भयो नि होइन, लड्न सक्न पनि क्षमता नभएको होला त्यतिखेर, कतिपय ठाउँमा पाइला खडबडायो होला, लड्यो होला। तर आध्यात्मिक भएको एउटा फाइदा चाहिँ के हुँदो रहेछ भने हरेक चुनौतीलाई सामना गर्न सक्ने, अनि नेगेटिभ मान्छेले कसैले सोचिरहेको छ भने पनि त्यो नेगेटिभ सोचेको मान्छेलाई पोजिटिभली आफूले सोच्न सक्ने, कसैले केही भनेको रहेछ भने पनि ओके ठिकै छ भन्ने टाइपको एकदम पोजिटिभ भाइब्स आउने रहेछ कि। भनेपछि यो पोजिटिभ ल्याउनको लागि होइन त राम्रो सोच्ने क्षमता ल्याउनको लागि त आध्यात्मिक हुन जरुरी छ नि। त्यो एजले कहाँ डिभाइड गर्छ र भनेको, त्यो भनेर त सबै मानव जातिमा हुने पर्ने चिजहरू होइन र। त्यही भएर म त भन्छु अझै ढिला लागेँ म धेरै अगाडिदेखि नै लाग्नुपर्ने थियो। र आज जुन स्थानमा नीता ढुंगाना देख्नु भएको छ योभन्दा धेरै अर्कै लेभलमा नीता ढुंगाना हुन्थ्यो होला। मैले गल्ती गरेँ, म ढिला आध्यात्मिक भएँ।
अब अलिकति अध्यात्मतर्फ लागेपछि अनि अलिकति यो जीवनको बारेमा कुराकानी गर्दाखेरि चाहिँ जस्तो गेरु वस्त्र लाउनै पर्ने पो हो कि अथवा जुङ्गादारी लामो नै हुनुपर्ने पो हो कि भन्ने पनि मान्यता छ कि आवरणको हिसाबले, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
आवरणको हिसाबले त्यो त्यस्तो हुँदैन, त्यो हुँदैन। आध्यात्मिक हुनु भनेको त दिमागले, मनले, विचारले हो नि त, आफ्नो बाणीले हो नि त, होइन? जे आफूले पढेर सिक्या होस् या अनुभवले सिक्या होस् या सानो सानो चिज हामीले जे जे सिकेको छौँ त्यो पहिरनमा हुने चिजहरू होइन। तर एक हिसाबले झट्ट हेर्ने हो भने चाहिँ ज्ञानी र साधारण होइन, एकदमै हुन्छ नि सिम्पल, देख्दा त राम्रो हो, जुन आफ्नो रियल लाइफमा जो हुन्छ त्यो त देख्दा त राम्रो, तर आफ्नो चोइसको कुराहरू हो त्यो। लवाइ र खवाइले चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो भने विचारले आउने पर्ने चिजहरू हुन्।
भनेपछि यदि कोही ग्रन्ज प्यान्ट लाएर अथवा कपाल लामो पारेर यो पुरुषको हकमा र महिलाको हकमा पनि कोही वान पिस लाउँछ भने ऊ पनि आध्यात्मिक हुनसक्छ।
हुनसक्छ, डेफिनेटली हुनसक्छ। अब मैले अहिले प्यान्ट र टी सर्ट लगाइरहेको छु, म कुर्ता सुरुवाल पनि लाउँछु प्राय, म साडी पनि लाउँछु। आज रमाइलो छ र भगवान्को यतापट्टि होइन ऊ छ भनेर मात्र मैले प्यान्ट टी सर्ट, नत्र उस्तै प्रोग्राममा त म साडी नै लाएर गइरहेको हुन्छु होइन, म कुर्ता सुरुवालै लाएर गइरहेको हुन्छु। हामी कुन प्रोग्राममा कहाँसँग कसरी मान्छेसँग प्रेजेन्ट हुने भन्ने कुरा पनि हुन्छ पहिरनमा चाहिँ है।
झन् अब भगवान् श्रीमद् भगवत
अब म हिरोइन हो नि त होइन, भोलि फिल्म खेल्नुपर्छ, अब ड्रेसहरू अब क्यारेक्टर अनुसारको लाउनुपर्छ भनेपछि त्यो चिज त पोसिबल भएन नि त। त्यो भनेको त आफ्नो कार्य हो या आफ्नो इन्ट्रेस्टको कुरा हो। र आध्यात्मिक हुन त मन र दिमाग र बाणीमै र बौद्धिक हुन जरुरी छ, त्यो चाहिन्छ।
र व्यवहारमा पनि देखिन आवश्यक छ होला सायद।
100% व्यवहारमा त देख्नु परिहाल्यो नि। तपाईँ एकदमै हुन्छ नि ड्रेस चाहिँ तपाईँको एकदमै आध्यात्मिक टाइपको ड्रेस छ, तर तपाईँको बोल्ने वचन राम्रो छैन, तपाईँ एकदम नेगेटिभ सोच्नुहुन्छ होइन, तपाईँको हरेक चिज हुन्छ नि, तपाईँले गर्ने करतुतहरू नेगेटिभ छ भनेपछि त त्यो चिजले तपाईँले देखेर मात्र भएन नि, तपाईँले फिल गराउन सक्नु नै भएन मान्छेलाई, पोजिटिभ भाइब्स दिनै सक्नु भएन भने चाहिँ तपाईँ के को आध्यात्मिक होइन र? तर तपाईँ प्यान्ट टी सर्टै लाउनु, तपाईँ ग्रन्ज प्यान्टै लाउनु, तपाईँ मोडल ढ्याक्क होस् के, तपाईँ स्टाइलिस होस्, तर तपाईँले बोलेको बाणीहरूले, तपाईँले सोच्ने क्षमता, तपाईँको पोजिटिभिटीहरूले चाहिँ मान्छेलाई आकर्षित गर्छ के, ड्रेसले गर्दैन, पहिरनले गर्दैन।
भनेपछि यो पहिरन अनि तन मनको तालमेल चाहिँ कसरी मिलाउन सकिन्छ होला?
अब त्यो आफ्नो इच्छाको कुरा हो होइन। अब तालमेल भनेको पहिरन भनेको अहिले मैले यो प्यान्ट टी सर्टमा छु, तालमेल मैले मिलाइरहेको छु होइन, पहिरनलाई पनि मेबी स्वाभाविक रूपमा अलिकति मिलाइ नै रहेको छु। त्यो भनेको चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा हो, त्यो जरुरी छ जस्तो पनि मलाई लाग्दैन।
तर कतिपय विशेष गरी हाम्रो नेपाली सोसाइटीमा, नेपाली समाजमा नेपालीहरू अलिकति झट्ट हेरेर जज गरिदिने होइन, अनिखेरि जस्तो गेरु वस्त्र अथवा रातो टिका लाउने बित्तिकै ओहो यो चाहिँ कस्तो धर्मात्मिक रहेछ भन्ने खालको गर्ने, त्यो चाहिँ किन कसरी मान्छेहरूले जज गर्छन् जस्तो लाग्छ, अथवा तपाईँ नर्मल्ली कसरी मान्छेलाई जज गर्नुहुन्छ?
तपाईँको यस्तो हुन्छ हेर्नु, धेरै अगाडि हाम्रो चलनहरू भनौँ न होइन, एकदमै घरमा बुहारी भित्र आयो भने चाहिँ यस्तो एकदमै सिम्पल चाहियो, 32 लक्षणको, लामो कपाल भएको होइन, पैताला नफाटेको, अनि त्यस पछाडि ड्रेसअपहरू सिम्पल होस् भन्ने हुन्छ नि त। जो चाहिँ लभ म्यारिज होइन, पहिलोचोटि हेर्नै जाँदाखेरि चाहिँ मन पराएको हुन्छ कि उसको आवरणले, तर सबै चिज हेर्छ होइन, तर घरमा आइसकेपछि त्यही मान्छेको, त्यही बुहारीको उसको गर्ने व्यवहार राम्रो छैन भने, उसले बोल्ने चिजहरू राम्रो छैन भने, उसले त्यो घरलाई सम्हाल्न सकेको छैन भने त त्यो चिज त फेयर भएन होइन।
अझ कुर्कुच्चा पनि छोप्नु पर्ने होइन?
हो, त्यस्तै हो के तपाईँले भन्न खोज्नु भएको कुरा पनि।
र अब विशेष गरी अब नीता चाहिँ अहिले अध्यात्मतर्फ हुनुहुन्छ, तर योभन्दा अगाडि पेसाको हिसाबले ग्ल्यामरस फिल्डमा हुनुहुन्छ। अब एउटा पब्लिक फिगर भइसके पछाडि व्यक्तिगत जीवनदेखि विशेष गरी विवाह, लभ, ब्रेकअप, म्यारेज, अझ बच्चासम्मको पनि मान्छेहरूले एकदम इन्ट्रेस्टको साथ, चासोको साथ लिइरहनु पर्छ हुन्छ होइन।
हजुर हजुर
अब नीता ढुङ्गाना सिङ्गल हुनुहुन्छ होइन?
हजुर
तपाईँले भन्दै आउनु भएको छ, मान्छेहरूलाई अब एकदमै चासो हुनसक्छ, अब नीता ढुङ्गाना अध्यात्मतर्फ नै लागिरहने हो कि अथवा प्रेम विवाहका कुरा तपाईँले सेकेन्ड प्रायोरिटीमा राख्नु भएको हो?
हजुर। प्रायोरिटी यस्तो हुन्छ, अध्यात्म फर्स्ट, मेरो काम फर्स्ट या मेरो रिलेसनसिप फर्स्ट भन्ने हुँदैन होइन। अब यो भनेको सिचुएसन हो, समय हो, कहिले कुन बेला के आउँछ भन्ने कुरा हो। यो चिज त हेर्नु जन्मेदेखि मृत्युसम्म आध्यात्मिक भन्ने त हुनुपर्छ, यो चिज त कसैले काटेर काटिने चिज पनि होइन। र तपाईँले विवाहको कुरा गर्नुभयो, अब जहिले समय आउँछ, जहिले दिन आउँछ, त्यो दिन पक्कै होला होइन, जबरजस्ती गर्ने कुरा पनि होइन यो।
अब काममा त 100% कन्टिन्यू, यही फिल्डमा जन्मेँ, यही फिल्डमा मर्न मन छ।
अब धेरैलाई अब नीता ढुंगाना यसै यति आध्यात्मिक भएपछि पक्कै पनि आफ्नो पार्टनर अथवा जीवनसाथी पनि यस्तै खालको हुनुपर्छ होला भन्नुहुन्छ होला। तपाईँ चाहिँ कस्तो खालको हुनुपर्छ होला भन्नुहुन्छ?
होइन, म जस्तै त हुनु किन पर्यो र, होइन? मेन कुरा भनेको अब एउटै टाइपको चाहिँ मान्छेको होइन जीवनमा त्यो मजा पनि आउँदैन कि लाइफ बिताउनको लागि। मेरो पार्टनर अलि इन्ट्रेस्टिङ होस्, अलि डिफ्रेन्ट होस् मभन्दा, तर आध्यात्मिक होस्, मन पोजिटिभिटी होस्, चाहिँ मनमा चाहिँ पोजिटिभिटी होस्, पोजिटिभ सोच्ने होस्, होइन, अन्डरस्ट्यान्डिङ होस्, त्यो चाहिँ चाहन्छु। तर मै जस्तो हुनुपर्छ भन्ने छैन, किनभने लाइफमा त्यो महत्त्वै रमाइलै हुँदैन मै जस्तो पाएँ भने मैले अलिकति डिफ्रेन्ट होस् भन्ने चाहन्छु म चाहिँ।
तर धेरैजना विशेष गरी हाम्रो सर्कलमा अथवा मिडियामा पनि नीता ढुंगाना चाहिँ कसैको सङ्गतबाट, कसैको प्रेरणाबाट यो अध्यात्मतर्फ लाग्नुभयो भनेर पनि बेला बखत गसिपिङ अथवा चर्चा परिचर्चा हुन्छ होइन। यो चाहिँ तपाईँले मनदेखि भन्दाखेरि यसको जवाफ के हुनसक्छ?
यसको जवाफ चाहिँ के हुनसक्छ भने आध्यात्मिक भनेको जबरजस्ती कसैले गर भनेर गर्ने चिज होइन। मान्छेले हामीले एक दिन गर्न सक्छौँ, दुई दिन गर्न सक्छौँ, एक दुई महिना गर्न सकेला, तर यो भने त के अरे जीवन त मान्छेले गर्न सकिँदैन नि त। मलाई त यो चिज भनेको मैले भने नि लकडाउनले सिकाएको कुरा हो। लकडाउनमा को कहाँ भेटेको हुन्छ र कसले सजेस्ट गर्ने मौका पाएको हुन्छ र त्यतिखेर, होइन र? आखिर तपाईँ आफैले मलाई सजेस्ट गरे पनि आफै आफ्नो समस्यामा छन् सबैजना। म त हरेक चिजको समस्यालाई टाउकोमा राखेर होइन, भगवान्सँग मेडिटेसन गरेर होस्, भगवान्सँग कुरा गरेर होस्, या ज्ञान विज्ञानका कुराहरू पढेर होस्, उपन्यासहरू पढेर होस्, भागवत गीता पढेर होस्, यो चिजले मलाई योसम्म ल्याएको हो, यो ठाउँसम्म ल्याएको हो के।
भनेपछि यो सङ्गतको प्रतिफल चाहिँ होइन,
सङ्गतको प्रतिफल होइन यो, कतै पनि होइन। किनभने भगवान् होइन, आध्यात्मिक भन्ने चिज त यो मनदेखि आउनुपर्ने चिजहरू हो। मान्छेले सिकाएर एक दुईवटा कुरा सिक्न सकिएला, सबै चिज त सिक्न सकिँदैन नि त, होइन र? सबै चिज सिक्न सकिँदैन। भोलि सिक्न सकेला, यो बन्छु भन्ने सिक्न सकेला, तर गर्ने व्यवहार होइन, चरित्र, हरेक चिज, क्यारेक्टर के छ मान्छेको, त्यो त सिक्न सकिँदैन नि त। त्यो त आफैले चेन्ज गर्नुपर्ने कुराहरू हो नि त। त्यो कारणले गर्दाखेरि मलाई लकडाउनले सिकाएको हो। मैले योभन्दा अगाडि भजन गरेँ, भजन गर्छु भने पनि मलाई लकडाउनले नै त्यो फिल गराएको हो। म अलिकति पुरानो कुराहरूलाई म विश्वास पनि गर्छु होइन। भगवान् बच्चैदेखि मान्दै आएको हो, डिपली अहिले गएँ त म के गरौँ होइन, अहिले देखियो त म के गरौँ।
अहिले देखियो, अहिले देखियो।
अब के अरे पहिला पहिलाको कुराहरू चाहिँ मलाई विश्वास लाग्छ क्या। अब जस्तो के अरे संसारमा चाहिँ केही नकारात्मक चिजहरू बढी भयो भने चाहिँ देशमा विभिन्न समस्याहरू, विभिन्न कुराहरू आउने होइन। अब जस्तै महाभारतमा पनि जुन लडाइँ भएको थियो त्यो नयाँ युगको लागि भएको थियो, त्यो युग त अन्त्य गर्नु थियो होइन। त्यो किसिमका विभिन्न हाम्रा इतिहासहरू, हाम्रो हिन्दूमा जे जे छ, स्टोरीहरू जे जे छ होइन, पढेको छु नि त, थाहा छ नि त। अनि फिल गरेँ सायद संसारमा त्यही भइरहेको छ। आखिरमा वैज्ञानिकले जतिसुकै जे गरे पनि, दुनियाँ पत्ता लाए पनि जन्म र मृत्यु त अहिलेसम्म पत्ता लगाउन सकेको छैन होइन। कतै न कतै कुनै न कुनै इनर्जी त छ यो पृथ्वीमा, संसारमा त छ भनेपछि त भगवान्प्रति त आस्था त राख्नु पर्यो नि भन्ने मलाई लकडाउनले नै सिकाएको हो। र अब नीता ढुंगाना, मैले त्यसै मेरो च्यानलको नाम नवनीता राखे होइन, होइन, नीता ढुंगाना नयाँ तरिकाले चाहिँ म अब अगाडि बढ्छु, नयाँ सोच राख्छु भनेरै राखेको हो।
नयाँ तरिकाले
सबै चिज यो लकडाउनले सिकाएको, सायद म सँगसँगै धेरैलाई सिकाएको छ जस्तो लाग्छ मलाई।
पक्कै पनि कहीँ न कतै न रूपमा प्रभाव छ नै, सकारात्मक।
प्रभाव छ। म देखिने एउटा आर्टिस्ट भएँ, मैले देखाउने मौका पाएँ, दर्शकहरूले देख्ने मौका पाइराख्नु भएको छ, तपाईँले क्वेसन सोध्ने मौका पाइराख्नु भएको छ, र म जस्ता त धेरै छन् नि त होइन।
र अब अहिले पनि हामी कोभिडकै अवस्थामा छौँ होइन, यो सङ्क्रमणको रोकिने क्रम रोकिएको छैन। अब भोलिको दिनमा फुर्सदै नहुँदाखेरि त ध्यान गरेर जप गरेर बस्ने त कुरा हुँदैन होला, यसरी आध्यात्मिक कुरा पनि हुँदैनन् होला।
हुँदैन।
त्यति बेलाको समयमा चाहिँ कसरी यो कुराहरूलाई मनन गर्नुहुन्छ, मन शान्ति गर्नुहुन्छ?
हेर्नु, अब आध्यात्मिक कुरा भनेको पोजिटिभ भाइब्स मिल्ने मान्छेसँग मात्र कुरा गर्ने हो होइन। हामी यो उसमा लागिसकेपछि के हुँदो रहेछ भने नेगेटिभ भाइब्स भएको मान्छेहरू वरिपरि पनि नआओस्, कसैले कसैको कुरा नकाट्दै हुन्थ्यो भन्ने हुँदो रहेछ। एक्लै बस्न रुचाउन म अहिले रुचाउँछु, म प्रायः एक्लै बस्न म रुचाउँछु होइन। होइन, म त अझै काम गर्दाखेरि पनि यस्तो कुरा गर्न पाएँ त म त, किनभने आफूले जानेको कुरा केही भन्न पनि पाउँथेँ र मभन्दा न धेरै आध्यात्मिक मान्छे छन् कि धेरै कुरा सिकाएको छन् कि म उहाँबाट पनि सिक्न पाउँछु नि त कुरा होइन। र एक्टिङ आफ्नो ठाउँमा छ, म क्यारेक्टर त म आफ्नो निर्वाह गर्छु, मैले जुन क्यारेक्टर पाएको छु, तर पाएको समयमा म यो कुरा गर्नलाई चाहिँ म एकदमै रुचाउने मान्छे हो, मलाई रुचाउँ।
फिल्म क्षेत्रमा यो तपाईँले भने जस्तो गर्नलाई अनिखेरि त्यो वातावरण सम्भव होला के भन्नुहुन्छ?
होइन, तपाईँले तपाईँको सर्कल जुन छ नि त्यो तपाईँले आफैले क्याच गर्ने हो क्या।
यहाँ त फेरि भनिन्छ नि कुरा काटौँ अथवा कुरा काट्ने, एकअर्काको कुरा नकाटिकन फिल्मकर्मीहरूलाई त खान पनि पच्दैन भनेर भन्नुहुन्छ है धेरैले।
होइन, त्यो सर्कल होइन, कुरा काट्ने मान्छे छेउमा हुनुहुन्छ भने पनि कुरा काटिरहन्न, सुनिदेऊला होइन, तर त्यो चिजलाई पनि मनन गरौँला, मनमै राखौँला, हजुर हजुर भन्न त सकिन्छ नि त। त्यसलाई नै पुरै हुन्छ नि नेगेटिभ सोचेर या त्यो टाइपको क्यारेक्टरहरू पनि हुन्छन्, तर आफ्नो वरिपरि कुन प्रकारका मान्छेहरू छन् त्यो हामीले क्यास गर्न जरुरी छ क्या। जस्तो म आध्यात्मिक छु भने, म पोजिटिभ सोच्छु भने प्लिज कसैको बारेमा केही नराम्रो नबोलिदेऊ है, मलाई त्यो फिल हुन्छ भने त्यो वरिपरि त्यस्ता मान्छेहरू मेरो आउँदैनन्, आउँदा पनि आउँदैन। मेरो सर्कलै त्यस्तो टाइपको हुँदैन होइन, सर्कल अर्कै टाइपको हुन्छ जसले चाहिँ कुरा गर्न रुचाउँछ, जो राम्रो पोजिटिभ कुराहरू गर्छ।
भनेपछि तपाईँ यो समुदायभन्दा बाहिर जान खोज्दै हुनुहुन्छ।
नै समुदायभन्दा बाहिर जाँदैन, तर होइन कन्टिन्यू हिँड्ने सर्कलको चाहिँ कुरा गरेको मैले। नत्र त यही ठाउँमा हामी छौँ, उहीसँग बोल्नु पऱ्यो उहीसँग बोल्नुपर्छ होइन, सबैसँग सबैको राम्रो होस्, सबैलाई राम्रैसँग व्यवहार गरौँ भन्ने फिल हुन्छ। त्यो सर्कलसँग त बाहिर जान सकिँदैन।
भनेपछि यो सर्कल निर्माण गरिसक्नु भएको छ कि अथवा भोलि सम्भावनाको कुरा भएन?
छैन छैन, यो निर्माण गर्ने कुरा पनि होइन, हेर्नु अटोमेटिक आउने कुराहरू हो। जस्तो तपाईँलाई मसँग कुरा गर्न मन लाग्छ भने तपाईँ आफै आउनुहुन्छ, मैले बोलाउनु पर्दैन क्या होइन। म यहाँ बसिरहेको छु, तपाईँ उहाँ भन्नुहुन्छ निताजी के छ खबर, कसो छ, अनि के भइरहेछ, हेर्नु न यस्तो यस्तो पोजिटिभ कुराहरू भनेपछि त्यसै मिल्दै जान्छ कि। म जस्तो मान्छे कसैलाई मनै पर्दैन भने त्यो मेरो वरिपरि नै आउँदैन। मलाई मन नपर्नु पर्नु छुट्टै कुरा हो, तर कसै कुनै व्यक्तिलाई म जस्तो मान्छे चाहिँ मन पर्दैन भने उहाँहरू अगाडि आउनुहुन्न कि। त्यो भनेपछि जबरजस्ती लाने कुरा पनि होइन त्यो, र मैले यो सर्कल बनाउँछु भन्ने कुरा पनि होइन कि।
तपाईँ अलिकति आध्यात्मिक भइसके पछाडि तपाईँलाई मन नपराउने मान्छेहरू पनि पाउनु भएको छ?
छैन, किनभने म यस्तो भयो, अब यो लकडाउन भयो, लकडाउनले धेरै कुराहरू दिमागमा आयो, मनन गरेँ होइन, क्रिएटिभिटी यो गर्छु भन्ने भयो कामकै विषयमा होइन, भजन गरेँ। अब फेरि अहिले नयाँ प्रोजेक्टको लागि म उ गर्दैछु भनेपछि म काममै व्यस्त छु। त्यसरी म कोहीसँग म गफ गरौँ, यसो गरौँ, उसो हुन्छ नि, पार्टी गरौँ या त्यो मेरो त्यो समय नै छैन अहिले।
भनेपछि यसपालि घर हाउस पार्टी पनि हुँदैन?
हाउस पार्टी पनि त्यस्तो अह, त्यो टाइपको, त्यो वाइल्ड टाइपको अह भए पनि
वाइल्ड खालको चाहिँ कि भजन बजाएर नाच्ने हो?
प्रायः त्यस्तै हुन्छ अहिले त। एउटा सङ्गतले मान्छेलाई कतिसम्म बनाउँदो रहेछ भने, अब म डिपली आध्यात्मिक हुँदै गएँ, मेरो भाइ अहिले त्यस्तै भइसक्यो होइन। ऊ बिहान उठेर जहिले पनि भजन सुन्छ, ऊ जहिले पनि मोटिभेसनल स्पिचहरू सुनिरहेको हुन्छ होइन, वाणीहरू सुनिरहेको हुन्छ। भनेपछि सङ्गतले पनि केही प्रभाव चाहिँ पार्दो रहेछ।
भनिन्छ नि सङ्गत गुनाको फल।
भनेपछि मेरो दिदीको छोरी पनि त्यस्तै छ, सङ्गत गुणाको फल हुँदो रहेछ कि। म कुनै पनि सङ्गतले भइनँ, मलाई चाहिँ फिल भएर मैले भएँ, म त्यस्तो भएँ, तर मेरा भाइ बहिनीहरू चाहिँ त्योसम्म पुगिसकेको छ कि। भनेपछि अब घरमा त्यो टाइपको माहौल अलिक कमै होला।
ओके, ठिक छ। र नितासँग जति समय कुरा गरे पनि गरौँ गरौँ लाग्छ, सुनिरहँ लाग्छ, तर एउटा समयको समय वा सबैको एउटा पाबन्दी पनि हुन्छ, यसलाई पनि हामीले दर्शक श्रोताहरूलाई कतिसम्म सुनाउने भन्ने पनि हुन्छ।
त्यस्तो रमाइलो कुरा हुन्छ नि अन्त।
र जाँदा जाँदै छोटकरीमा श्रीमद् भगवद् गीताको चाहिँ यो के हो खासमा, अनिखेरि तपाईँले कहिलेदेखि काम सुरु गर्दै हुनुहुन्छ, यो टिममा को को हुनुहुन्छ
भगवद् गीता, हजुर। ओके ओके, टिममा चाहिँ हाम्रो यहीँ लेखिएको छ होइन। अब कोरियोग्राफर हुनुहुन्छ रामजी लामिछाने, जसको चाहिँ अब हाम्रो जिङ्गल बन्दैछ, यसको गीतहरूको लागि हामीले कोरियोग्राफ गर्न जरुरी छ।
सुनाइदिनुहोस् त।
र एडिटर बनी शाह हुनुहुन्छ, सिनेमाटोग्राफर सञ्जय लामा हुनुहुन्छ, र नयाँ कुरा भनेको चाहिँ डिरेक्टर प्रड्युसर चाहिँ नीता ढुंगाना स्वयं आफै।
ओहो, कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट Wishes.
आजको लागि नयाँ कुरा भयो यो होइन। Okay, thank you so much. र यतिसम्म मेरो दर्शकलाई चाहिँ म के कन्भिन्स गर्न चाहन्छु भने, नीता ढुङ्गानाले राम्रो फिल्म पनि खेल्यो होला, नराम्रो फिल्म पनि खेल्यो होला, एभरेज फिल्म पनि खेल्यो होला होइन, हिट पनि भयो होला, फ्लप पनि भयो होला, एभरेज पनि भयो होला, तर आफूले बनाउने सवालमा चाहिँ जहिले पनि क्वेसन मार्क उठ्दो रहेछ र आफूले बनाउँदा चाहिँ राम्रै बनाउनु पर्छ भन्ने किसिमको कन्फिडेन्ट हुँदो रहेछ। लगानी धेरै छ उत्सवजी यसमा।
त्यही त मैले पढेको पनि थिएँ, 2 करोड लगभग।
हजुर हजुर,
यो कसरी जुटाउनुहुन्छ र कसरी सम्भव छ यत्रो लगानी गर्न?
म जस्तो एउटा हुन्छ नि नर्मल ब्याकग्राउन्ड फ्यामिली भएको मान्छेले चाहिँ यतिको आँट गर्नु भने म आफैलाई च्यालेन्ज भइरहेछ। तर म मरेर पनि गर्ने हो यो चिज चाहिँ। तर के छ भने मलाई सपोर्ट गर्ने धर्म उसमा लाग्नुभएका विभिन्न वशिष्ठ मान्छेहरू हुनुहुन्छ, विशिष्ट मान्छेहरू हुनुहुन्छ होइन, उहाँले पनि केही सहयोग गर्छु भन्नुभएको छ मलाई। र मेरो आफ्नो मैले जुन कमर्सियल मुभी बनाउँछु भनेर सोचेको थिएँ, सर्टेन मनी म त्यो इन्भेस्ट गर्दैछु यसमा। र
भनेपछि त्यो प्रोजेक्ट अब पोस्टपोन गर्दै हुनुहुन्छ कि क्यान्सलै गर्नुभयो?
हजुर त्यो पोस्टपोन हजुर होइन क्यान्सल गर्दिनँ, कमर्सियल पनि चाहिन्छ होइन, तर यसको लागि चाहिँ दिन रात मेहनत गरेर मैले भएको सबै चिज म यसमा उ गर्दैछु। र यतिसम्म मैले हुन्छ नि एउटा यतिसम्म डिसिजन लिइसकेको छु कि भोलि गएर यो कहीँ कतै रिलिज हुन्छ, टेलिभिजनमा हुन्छ, युट्युबमा हुन्छ, तर साउ उठिसकेपछि यो भनेको त जिन्दगीभर चलिराख्ने कुरा हो नि त, हेरिराख्ने कुरा हो नि त। भागवत गीता आज पछिका हामीभन्दा पछाडिका पिँढीले थाहा नै छैन क्या, हामीलाई मात्र थाहा छ। त्यही पनि हामीले विदेशी मुलुकबाट बनेको भागवत, महाभारत होइन, धेरै छन् त्यस्ता भनौँ न धार्मिक सिरियलहरू, फिल्महरू होइन, त्यो हेरेर हामीले सिक्या हो, नेपालमा त बनेको छैन।
रामायण। त्यही त, अब जस्तो बलिउडमा त एक मेकिङको हिसाबले, प्रेजेन्टेसनको हिसाबले ए लेभलको छ, त्यसलाई त्यो हेर्ने बानी पर्नुभएका दर्शकहरूको लागि त्यो लेभल कसरी मिट गर्नुहुन्छ तपाईँ?
त्यही त च्यालेन्ज छ नि मेरो लागि। यसको लागि मलाई टेक्निकल पार्टमा धेरै चिज सपोर्ट पनि आइरहेछ, गरिराख्नु भएको छ होइन। र मैले यो के अरे सुटिङ स्टार्ट गर्नुभन्दा अगाडि एउटा पुराण लाउँदैछु होइन, भागवत गीता पुराणै लाउँदैछु। र त्यसमा फेरि हाम्रो दर्शकहरूको इन्भेस्ट पनि हुन्छ, मेरो मात्र हुँदैन, दर्शकहरूले मलाई इन्भेस्ट गर्नुहुन्छ र त्यहाँबाट उठेका केही रकम हामी यो उसमा लाउँदैछौँ। एक महिना हामी पुराण लाउँछौँ होइन, हामी भागवत गीतामा लाउँदैछौँ। र फेरि दर्शकहरूले मलाई सपोर्ट गर्नुभएको छ नि, त्यो सपोर्ट चाहिँ म यसबाट उठिसकेपछि अरूले 50% गर्छन् या 5% गर्छन्, 10% गर्छन्, तर म चाहिँ 70% नाफाको 70% चाहिँ म मेरो दर्शकहरूको लागि, जो दुःखमा हुनुहुन्छ, जो जहाँ जे जे भइरहेछ, जसो भइरहेछ, उहाँहरूलाई हरेक प्रकारको सहयोग चाहिँ म भागवत गीताबाट आएको पैसाले गर्छु।
नाफाको 70। एकदम मलाई लाग्छ यो सकारात्मक सुरुवाती हो। धेरै धेरै सफलताको शुभकामना र हाम्रो साथ समर्थन जहिले पनि छ।
हजुर
हाम्रो तर्फबाट के कस्तो गर्न सकिन्छ हामी एकदम दिल खोलेर गर्नेछौँ। र अन्त्यमा जाँदा जाँदै जुन तपाईँको पछिल्लो समय रिलिज भएको भजन छ, दर्शक श्रोताहरूको लागि गुनगुनाइदिनुहुन्छ?
हजुर। ए गुनगुनाउने अब धेरैले राम्रो कमेन्ट गर्नुभएको छ होइन, अब कतिले त भजन अहिले नै पनि भन्नुभयो, सायद मेरो कुराहरू सुनेर सबैलाई ऊ भइसक्यो होला, निताले चाहिँ किन यस्तो गरिन् भनेर। त्यो सबैलाई हुन जरुरी छ, एउटा इच्छा पनि थियो, भगवान्को लागि भजन पनि गरेँ र साथसाथै भगवान्लाई जोडेर भगवद् गीता पनि गर्दैछु। भजन अगाडिको मात्र गर्छु ल। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निरुमे देव सर्वकार्येषु सर्वदा। ओम। Thank you so much.
Thank you so much
र धेरैले यति राम्रो कमेन्टहरू गर्नुभएको छ, मलाई आफैलाई पनि मैले जीवनमा यत्रो काम गरेँ होला उत्सवजी होइन, सानोदेखिबाट हो नि, भले मैले नयाँ च्यानलबाट हालेँ आफ्नै च्यानलबाट, तर भ्युवर्स अहिले त्यही 4-5 लाख कति पुग्न लाग्छ होइन, ठिकै हो त्यो 2500 सब्सक्राइबर भएको च्यानलबाट, तर कमेन्ट यति राम्रो गरिदिनु भएको छ, नीता ढुङ्गानालाई अर्कै लेभलमा एक किसिमको रेस्पेक्ट पाइरहेको छु मैले, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र स्पेसली अब उत्सवलाई धेरै सपोर्ट गर्नुभएको छ मलाई, मेरा कुराहरूलाई, thank you so much.
र thank you so much. र हालसम्म तपाईँलाई विभिन्न माध्यमबाट जन्मदिनको शुभकामना शुभेच्छा दिनुहुने शुभेच्छुक आफन्त दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, काम गरिरहेको छु, गर्ने प्रयासमा छु, तपाईँले देखिराख्नु भएको छ। तपाईँहरूले जति सपोर्ट र साथ दिनु भइरहेको थियो त्यसलाई मनमा शिरमा राखेर मनदेखि नै धन्यवाद दिन चाहन्छु। तर अबको सिचुएसन भनेको तपाईँहरूको धेरै मायाको आवश्यक छ, मलाई धेरै सहयोगको आवश्यक छ। जुन चिज च्यालेन्जिङ छ मेरो लागि होइन, अब यो इन्डस्ट्रीमै भनौँ न, आध्यात्मिक चिजलाई चाहिँ लोप हुन नदिउँ, आफ्नो संस्कार बचाइराखौँ। हामी हिन्दूमा मान्छौँ होइन, हामी पूजा गर्छौँ, तर यो चिजलाई हामीले बचाइराख्नुपर्छ भनेर मैले अब भगवद् गीता चाहिँ सुटिङ गर्न लाग्छु, तपाईँहरू सामु पस्किन लाग्छु। यसलाई सपोर्ट गर्नु, माया गर्नु, तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, फेरि गएर भगवान्को कृपाले म तपाईँहरूलाई सपोर्ट गर्न पाऊँ। Thank you so much.
फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much, thank you so much.